नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा हामीसँग राजनीतिक विश्लेषक हुनुहुन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिका ज्ञाता हुनुहुन्छ डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग रहेर समसामयिक राजनीतिक कन्टेस्टका विषयमा कुराकानी गर्नेछौँ। विशेष गरी संसदका विषय, रासोपाले हिजो ओढेको निलो रिबनको विषय, जसरी काँधमा निलो रिबन बोकेर जाँदा संसदबाट रासोपाका सांसदहरूलाई बाहिर निकाल्नेसम्मको परिस्थिति जन्मियो, काङ्ग्रेसका सांसदहरूले विरोध जनाए र त्यो मात्र नभएर सामाजिक सञ्जालमा अहिले सरकारको आलोचना बोल्नेहरूलाई धमाधम पक्रिरहेको अवस्था पनि छ। त्यति मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दिनकर नेपालमाथि साङ्जामा कङ्ग्रेसका वडाध्यक्षले रड प्रहार गरेका छन्। यो सँगै अब नेपालको राजनीति उथल पुथल एकदम तरङ्गित बनेको अवस्थाको बिचमा हामीले कुराकानी गर्दैछौँ। स्वागत गरेँ डिल्लीराम सर, यहाँलाई नमस्कार।
नमस्कार, धन्यवाद।
विषयवस्तुको प्रारम्भ अब संसदमा निलो रिबन काँधमा ओढेर जाँदा जसरी अहिले संसदभित्र कङ्ग्रेसका सांसदहरूले निकाल्नुपर्छ उहाँहरूलाई भन्ने खालका कुराहरू सभामुखले त्यस्तै खालको प्रकृतिका घटनाक्रमहरू देखियो। यो घटनालाई कसरी हेरिरहनु भएको छ?
यो नबुझ्या हुन् कङ्ग्रेसका सांसदहरूले, नबुझेरै त्यो बोले हुन् कि।
किन?
जस्तो तपाईँ सवारी साधन चाहिँ लिएर कहीँ हिँड्नु भएको छ भने यसो याद गर्नुहोस् त, ट्राफिक जाम हुन्छ नि, रातो बल्यो भने स्टप हो, रोकिनु पर्यो। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि त्यो पहेँलो पहेँलो खालको चाहिँ बलिया छ भने यसो हेरेर जानुहोस् है, पहिले रोक्नुहोस्, दायाँमा हेर्नुहोस्, अवस्था ठिक छ भने जानुहोस् भने हो। त्यो निलो बत्ती भए पछाडि त त्यो खुल्ला भयो। भनेपछि राजसभाका सांसदहरूले के भनिरहेछन् भने अब चाहिँ नि त्यही रिबन लाएर आए, ठिक छ, अब सदन हामी चाहिँ खोल्छौँ है, एक दुई दिनमा आखिरी रोइलो गरिहालौँ, अब एउटा केहीमा चाहिँ सहमति गरौँ, सदन खोल्ने भनेर उनीहरूले त्यो हिँस दिइरहेछन्।
हो।
काङ्ग्रेसहरूले कुरो नबुझिकन चाहिँ अब बाहिर निकाल भनिरहेछन्। भने पछाडि यो बुझारतको चाहिँ कमी देखियो कि
ए भनेको राजनीतिक सुझबुझको कमी देखियो काङ्ग्रेस एमाले।
कमी देखियो, उनीहरूले चाहिँ त्यो प्रश्न चाहिँ हिँस दिइराखेका छन् होइन। कमसेकम चाहिँ अब यो जुन मानव तस्करको चाहिँ विषयमा चाहिँ समिति के के भन्दैछन् नि त, अब यसमा चाहिँ अब जस्तो अस्ति अग्निसँग पनि कसको के साट्यो, कता के साट्यो भनेर अहिले चाहिँ प्रचण्ड ब्याक भएको भन्ने कुरो आइरहेको छ नि त।
हो हो।
अब इन्दिरासँग पनि त उनीहरूले केही न केही त साट्नु पर्यो बिचरा। मानव तस्करको त 5जना अमेरिका त उनकै लेटर प्रयोग होइन दुरुपयोग गरिएको घटना त विगतमै सार्वजनिक भएको थियो, हामीले त्यति बेला पनि बोलेका थियौँ
गलत मनसायका सहित नहोला, तर परमार्थ त्यो देखियो।
होइन। कानुनमा चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ गलत मनसायले मैले यसो गरेँ, सही मनसायले यसो गरेँ भन्न पाइँदैन
कानुन नजानेर पनि गल्ती उल्लङ्घन गर्न पाइँदैन।
होइन। मैले यो अपराध गर्नु हुँदैन थियो, मलाई थाहै थिएन श्रीमान भन्न कहाँ पाइन्छ, पाइँदैन नि। म यो जान्दिनँ थिएँ, यसो गर्दा यस्तो हुन्छ भनेर कहाँ
मान्छे मार्दा 20 वर्ष जेल परिन्छ भने थाहै थिएन श्रीमान, त्यही भएर मारे भनेर त पाइएन।
त्यो पाइँदै पाइँदैन नि।
बडा गजबको कुरा गर्नुभयो
त्यो जानेर होस् नजानेर होस्, गल्ती भए त भयो भयो, सकियो।
भयो। अब के हुन्छ त राष्ट्रमा आखिर कुन बटम लाइनमा गएर उभिन्छ त?
है त्यही हो, हाम्रोलाई पनि छानबिन हुनु भएन, तिमीहरूको पनि केही केही गर्दैनौ। अनि एउटा कसैलाई चाहिँ सामान्य एउटालाई शिखण्डी बनाउँछन् बलिको बाख्रो जस्तो, टोपबहादुरलाई जस्तो, अनि त्यो त्यसै निष्पिस। अनि अर्को काण्ड बचाउन थालिहाल्छन्, किन पुरानो बिर्साउनु पऱ्यो नि त।
एक पछाडि अर्को काण्ड, प्रकारान्तरले काण्ड नल्याउने हो भने चल्दैन राजनीति।
कहाँबाट चल्छ नेपालको राजनीतिमा तरङ्गै आउँदैन नि। तर मैले एउटा कुरो बुझेको छुइनँ, अब बाँकी केही छैन, जस्तो मान्छे नै अब त्यो बेच्ने त अब यो आइसक्यो होइन। विश्वको सर्वोच्च शिखर सगरमाथा चाहिँ कतै यिनीहरूले कहीँ कतैलाई कसैले त बेच्या त छैन भित्रभित्रै
त्यो पनि शङ्का छ।
छ है। मलाई चाहिँ आशंका छ
हजुर,
कसैलाई सुटुक्क एग्रिमेन्ट त गरेको छैन, कुन दिन त्यो पनि काण्ड आयो भने आश्चर्य नमान्नु।
शेरबहादुर देउवाले भन्नुभयो अरू केही बेच्ने कुरा छैन, हामीले बेच्यो भने मान्छे त मान्छे हो, मान्छे हो बेच्ने भनेर भन्नुभयो।
ठिकै भने अब छैन त के
ए के हामी निर्यात गर्ने कुरो छैन, बेच्ने भने त मान्छे नै हो हामीले भनेर भन्नु।
छैन त, अरू बाँकी नै केही छैन।
शेरबहादुर देउवा चाहिँ ढाँटो नजान्ने है, सिधा सिधा बोल्ने,
होइन, ऊ इमान्दार मान्छे हुन्,
अरू नेताभन्दा इमान्दार हुन्।
धेरै इमान्दार।
कसरी इमान्दार?
उनले के अपराध गरेका छन्? त्यो उनले तपाईँले अलिक चाहिँ त्यो क्यारिकेचर गर्नुभयो, धेरै कलाकारले पनि तपाईँको चाहिँ क्यारिकेचर गर्छन् देउवाको होइन।
रूपन्देहीमा बिचरा अखिल चाहिँ पाँचौँका चाहिँ केटाहरूले चाहिँ त्यो बेला चाहिँ त्यो इँटाले हानेर चाहिँ घाइते भयो कि देउवाको जीवन भएको थियो। अनि भन्नतिर आएर करेन्ट लाग्यो भन्छ नि, यो बडा विचित्र छ कि यहाँ बिचरा उनको विषयमा धेरै नबोलौँ,
जे होस् नेपालमा एउटा इमान्दार सच्चा बोल्न सक्ने
किनभने नेपाली होइन नेपाली यस्तो छ नि त, नेपाली कङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ नि उनी प्रधानमन्त्री भए पनि सरकार र पार्टीको नेतृत्व देउवाजीको बिचरा ग्रिपमा छैन नि त, समस्या त्यो छ कि। किनभने मुलुकमा अहिले चाहिँ लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भनिए तापनि मुलुकमा अहिले पनि तपाईँको चाहिँ जहानिया राणा शासनको चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व भइरहेछ नि त।
को हो त त्यो राणा शासकको प्रतिनिधि?
राष्ट्र भाउजू जिन्दाबाद,
राणा शासकको प्रतिनिधि को हो?
राष्ट्र भाउजू जिन्दाबाद त भन्नै पर्दैन नि,
राष्ट्रिय भाउजू भनेपछि सबै जनताले चिन्छन् होइन?
जन धेरैले चिन्छन् नि, धेरैले प्रायः सबैले चिन्छन्।
अब स्याङ्जामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दिनकर नेपालमाथि र अर्का अभियन्ता मेघा आलीमाथि रड प्रहार भयो। काङ्ग्रेसको वडा अध्यक्षले, वालिङ नगरपालिका वार्ड नम्बर 10 को वडा,
त्यो त अलिक पुरानो समाचार भइसक्यो त, अहिले ब्रेकिङ न्युज केही आएको छैन नै।
हिजोको साँझको घटना यो।
हिजोको भने त ढिलो भइसक्यो नि त, यो त हिजै सोध्नुपर्छ तपाईँले। अनि दुई ठुला दलको चाहिँ के अरे गठबन्धनमा अथवा हो कि ठगबन्धनमा चाहिँ सरकार बनाएको छ। अनि नेपाली काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ के छ भने नेता मुलुकको गृहमन्त्रीको कुर्सीमा विराजमान छन्। सिङ्गो चाहिँ गृह प्रशासन भनेको गृहमन्त्रीको ग्रिपमा छ, राष्ट्रिय अनुसन्धान बाहेक है। फेरि त्यो चाहिँ प्रधानमन्त्रीले आफू माताहत राखेका छन् अघिल्लोपल्ट प्रधानमन्त्री हुँदै। अनि यहाँ त चाहिँ दिनदाडै खुकुरी हान्ने पनि चाहिँ काङ्ग्रेसकै चाहिँ कार्यकर्ता भेटिए। यहाँ के के मात्रै गरेनन् र यो फेरिस्त लामो छ। अनि आफ्नो पार्टीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि आफ्नो पार्टीले समर्थन गरेको व्यक्ति मुलुकमा प्रधानमन्त्री छ, अनि आफ्नै चाहिँ पार्टीको चाहिँ नेता चाहिँ मुलुकको गृहमन्त्री छ। धन्न रड मात्रै हानेछन्, यो त गोली हाने रेकर्ड छन्, के कुरो गरे? अनि आफ्नो पार्टीको नेता मुलुकको गृहमन्त्री
तर उनले विरोध गरे नि त, खोला खनेको विरोध गरे, अवैध रूपमा गिटी ढुङ्गाको चाहिँ तस्करी गरेको विरोध गरे
होइन कसले राष्ट्रसभाका ती अनि एकछिन न एकछिन।
रासोपाका।
अनि यहाँ चाहिँ सुन तस्कर गर्न पो पाइन्छ त, जब चाहिँ ढुङ्गा गिटीका पछि लाग्ने हुन्छ, मानव तस्कर गरेको चाहिँ विषय पो उठाउनु हुनुपर्थ्यो त। अनि ढुङ्गा र गिटीको चाहिँ विषयमा के बोलिरहेको त प्या? मानव तस्कर हुने चाहिँ मुलुकमा भइरहेको
मान्छे बेचेर किनिएको मुलुकमा
मुलुकमा चाहिँ जब ढुङ्गा गिटीका पछाडि लाग्ने पनि चाहिँ कुनै त राजनीति हो त्यो, के अर्थ?
त्यसको तुक छैन त्यसो भए। तर फलामे रडहरू जस्तो हात पत्र घाम हुने गरी हेलमेट फुटेको छ, मान्छेको टाउको धन्न फुटेको छ, बर्बाद हेर्नुहोस् त, त्यो दृश्य देख्नुभयो नि तपाईँले।
तपाईँ सुन्नु न, तपाईँको चाहिँ नि गृहमन्त्री भन्दा पनि त्यता नजाऊ, अहिले त पाटो चाहिँ क्लोज गरिदिउँ होइन, बिचरा सबैले विरोध गरिरहेका छन्, टेन्सन होला लेखकजीलाई, म चाहिँ राजीनामा नदेउने भन्ने पक्षको मान्छे परेँ। त्योभन्दा पनि अझ माथि प्रधानमन्त्रीजीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि र सुभाष नेमाङ सभामुख, उनी अब विदेश छोराले चाहिँ चुनाव जितेका छन्। त्यो बिचको चाहिँ एउटा रतुवा खोला भन्ने छ कि त्यहाँ पनि एउटा चाहिँ निश्चित मापदण्ड हुन्छ कि त्यो ढुङ्गा गिटी बालुवा त्यो के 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 निकाल्ने एउटा समय निर्धारण गरिएको हुन्छ, बर्खामा निकाल्न पाइँदैन आदि इत्यादि। अनि कतिवटा चाहिँ तपाईँको चाहिँ त्यो मेसिनहरू चाहिँ प्रयोग गर्ने त्यो एउटा मापदण्ड हुन्छ नि। मापदण्डभन्दा विपरीत चाहिँ नि यस्तै चाहिँ विरोध गर्दाखेरि एउटा कुमार भाइले चाहिँ नि त्यसलाई वनमन्त्री पनि भन्छन् त्यहाँ होइन, इलाम हो उसको चाहिँ घर, यता दमकतिर पनि चाहिँ बनाएको छ, त्यो ठ्याक्कै त्यो खोलाले छुट्याउँछ कि झापा र इलाम। त्यो ठाउँमा पनि उनले चाहिँ यो चाहिँ मापदण्ड विपरीत चाहिँ काम हो भन्दाखेरि उसलाई पनि भएको रहेछन् होइन। अनि तपाईँको चाहिँ नि मुलुकभरिमा क्रसर चलाउने अनि यस्ता यस्ता जो जो चाहिँ उ छन् नि सर्वसाधारण जनताले चलाएर कहीँ देख्नु भएको छ?
छैन।
अनि जो जो गृहमन्त्री भएर आउँछन् अपवाददेखि बाहेक सबैले चाहिँ पहिले के गर्छन्, क्रसर उद्योग बन्द भन्छन्। त्यो चाहिँ क्रसर उद्योग चाहिँ किन चाहिँ बन्द गराउँछन् थाहा छ? अनि क्रसर व्यवसायीहरूको चाहिँ भेला हुन्छ, तैँले तेरा कतिवटा छन्, तेरा कतिवटा सबै थाहा भइसकेको छ नि त, निकाल निकाले कसले कति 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 ढ्याप्प चाहिँ तपाईँको ब्रिफकेस भरिन्छ, अनि लगेर ढ्याक्क चाहिँ राखेपछि नि फेरि खुलिहाल्छ। त्यति
भनेको माल उठाउने खेल हो यो।
अरू बिचरा ती चाहिँ नि क्रसर व्यवसायीले कतिलाई बुझाउनु, कोही कोही चाहिँ पत्रकारको आवरणमा चाहिँ गएर चाहिँ थर्काएर पनि लिँदै गरे हुन्छन्। अनि राजसभाको नाममा चाहिँ हिजो रविले पनि चाहिँ उठाएकै हो पत्रकारिताको नाममा, भीमदाईलाई सोध्नु न भनिदिइहाल्छ नि सबै कुरो। त्यो चाहिँ तपाईँको कक्षा खोलाको चाहिँ दोहन भनेर चाहिँ गरेको थियो नि त।
तर आँधी खोलामा दिनदाडै डोजर के अरे जेसिबी लगाएर निकाल्नु त भएन नि त त्यो त।
अब राति त अनि तपाईँको चाहिँ अलिक समस्या हुन्छ होला नि त, यो चाहिँ बर्खा मास लागेको छ, भ्वात्तै चाहिँ तपाईँको अस्ति यो सिन्धुपाल्चोकको जस्तो चाहिँ नि तपाईँको चाहिँ नि भ्वात्तै चाहिँ आइदियो भने चाहिँ गाह्रो भयो नि त, ज्यान जोगाउनु परेन, त्यही भएर दिन दाडै हो नि गर्ने।
खोलो बढेर आयो भने तर रडले हान्दा त मान्छे मर्न पनि सक्छ नि
ए बाबा मर्या त छैन नि, यहाँ त मर्या छन्, मरेकाको पनि तथ्याङ्क खोजौँ न भने। दिन दहाडै तपाईँको चाहिँ त्यत्रो चाहिँ मान्छे अगाडि यसरी मान्छेलाई खेदाइ खेदाइ छकछकी चाहिँ खुकुरीले हानेर मारेका घटना सुन्नु भएन?
भनेको सुनियो।
यो कुन नौलो कुरो हो त? अनि केही सबैलाई मैले भने होइन है, केही पत्रकारलाई बुझा चाहिँ त्यो त्यहाँबाट कमाइ गरेको त्यो दोहन गरेर चाहिँ गरे, अनि नेतालाई पनि बुझा, मन्त्रीलाई पनि बुझा, अनि त्यहाँ त्यस पछाडि चाहिँ नि अब सबैतिर बुझाउनु पर्छ।
पुलिसलाई पनि बुझाएको।
अनि सबै बाँड्दा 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 सबै पार्टीलाई बुझाउँछन्, फेरि बुझाउन चाहिँ गर्दा गर्दा यो एउटा चाहिँ भालुको कनपट थपिएको छ राष्ट्रमा भन्ने कुरा बुझ्नु भएन। अनि ऊ पनि भाग खोज्न गएको हो नि त, त्यहाँ थोरै चाहिँ दोहन गरी चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर गएको र राष्ट्रसभाको चाहिँ जत्था अलिक बढी भएको थियो भने त्यो काङ्ग्रेसका चाहिँ वडाध्यक्ष र यिनीहरू नै भएको थिए, कुरा बुझ्नु भएन। त्यो स्याङ्जामा चाहिँ तपाईँको चाहिँ ऊ के भन्दाखेरि वडाध्यक्षको चाहिँ अलिकति त्यो
तर बिचरा उद्यमी हो त्यो मान्छे त, IT सेक्टरको मान्छे हो, उद्यमी हो, पढे लेखेका मान्छे हो, कुटाइ खाने।
कुट्ने कि कुटाइ खाने, अनि उद्यमी आफ्नो उद्यम गर्नु नि, अर्काले चाहिँ के के गर्दैछ के के खोज्न जानु, त्यही रड खोज्न गएको होला नि त।
तपाईँ कोही मान्छे दया गर्नु होइन, पिटाइ खाएका मान्छेमाथि पनि तपाईँले चाहिँ मानवीय संवेदना पनि नराख्ने।
होइन कस्तो दया मायाको कुरै भएन, होइन नि। ए बाबा व्यवस्थै यस्तै छ त, हुने नि यस्तै हो, अनि कस्तो संवेदनशीलताको कुरो गर्नुभयो। जब वडाध्यक्ष कङ्ग्रेसको हो, गृहमन्त्री मुलुकमा कङ्ग्रेसको छ भन्ने जान्दा जान्दै अनि आफ्नो चाहिँ बलबुताले भ्याउँदैन भने त जोरी खोज्ने किन जानु,
हो, जोरी खोज्या होइन, ल्याएर कुटेको बिच बाटोमा,
त्यत्तिकै कुट्छ।
घर धर्न बस्दा बसेको भएर कुटाइ खाएको।
अनि किन धर्ना बस्यो? धर्ना चाहिँ किन बसे?
अनि धर्नै बस्न नपाउने भन्ने चाहिँ यो देशमा अब।
तपाईँको यो देशबाट के चाहिँ तस्करी हुँदैन होला त्यो चाहिँ भन्नु न मलाई। मैले बारम्बार भनिरहेको छु, तपाईँ चाहिँ यो मुलुकमा चाहिँ तस्करको चाहिँ एउटा केन्द्रबिन्दु भयो कि मुलुक, अपराधी आतङ्ककारी पनि तस्कर हुने मुलुक भयो नि त यो त।
भनेपछि
अनि त्यो विषयमा हिजो चाहिँ नि यिनीहरूकै सभापति भनाउँदो दुईपल्ट गृहमन्त्री हुँदाखेरि के केरा हेरेर बस्यो अरे, रोक्नु पर्दैन थियो, ऐन बनाउनु पर्दैन थियो, कानुन बनाउनु थियो, एक मिनट चाहिँ सोचे रविले। अनि यिनीहरू आफ्नो चाहिँ सभापति चाहिँ गृहमन्त्री हुँदा चाहिँ कहाँबाट आउँछ त्योदेखि बाहेक एक सूत्रीय उसो चाहिँ अर्जुन दृष्टि भनेकै त्यही हो। त्योदेखि बाहेक कहीँ कतै केही नसोच्ने, मैले ऐन नियम कानुन बनाउनुपर्छ है र सदनबाट मैले पास गराउनुपर्छ, प्रहरीलाई चाहिँ के छ भन्दाखेरि राजनीतिक हस्तक्षेपबाट मुक्त गराउनुपर्छ र प्रहरीले चाहिँ अपराधजन्य गतिविधिलाई नियन्त्रण गर्नुपर्छ भन्ने कानुन बनाए रविले।
बनायो।
अब बनाउँथे भन्छन् खुस्किएपछि हरेक हरामीहरू। मैले रविको मात्रै कुरो गरेको थिएँ, जुन कुरो चाहिँ तपाईँको उठ्छ नि, अब कति बेला सरकार ढल्छ थाहा हुँदैन नि त। कुरा भन्नुभयो यो मैले भनेको कुरो चाहिँ आरोप लागे जस्तो लाग्छ होइन। सत्ता पक्षकै माननीयहरूले पनि सदनमा बोल्दै थिए, सत्तामा चाहिँ हुन्जेल चाहिँ नि तपाईँको चाहिँ उयो कुमुदिनीको चाहिँ त्यो फुलमा चाहिँ भमरा जान्छ नि, भ्रमर चाहिँ नि तपाईँको त्यो कमल चाहिँ त्यो संवाद चाहिँ त्यो कविता पढ्नुहोस् न कति राम्रो छ। अनि त्यो रसमा चाहिँ तपाईँको लट्ठ हुन्छ, अनि त्यो चाहिँ त्यो बन्द हुँदो रहेछ क्या त्यो फुल, अनि भमरो त्यही बन्दमा बस्छ। अब यिनीहरू शासन सत्तामा बसे पछाडि त्यही चाहिँ तपाईँको चाहिँ चुसिरहने मुलुक र जनता के पनि थाहा हुँदैन देख्दैन। अनि जब हटो यस्तो गर्छु भन्नुभएको थियो नि त नेताजी, गर्नु भएन नि, एकै हप्ता मात्रै म मन्त्रीमा टिकाएको थिएँ, फ्याट्टै गर्थेँ नि म। यो छ यिनीहरूको चरित्र। अनि गर्नुपर्ने के हो थाहा छैन।
अब राजावादी राप्रपाले चाहिँ संसद चाहिँ दिनदिनै बहिष्कार गर्दै हिँड्ने गरेको छ। के गरे राप्रपाले?
त्यो राप्रपालाई नि सोध्नुहोस् न,
अब रासोपाले चाहिँ पोलिटी मारेर कसैले विरोध गरिरहेको छ, राप्रपा चाहिँ किन हिँडेको? के हतार भएको राप्रपालाई भन्नुहोस् त, किन हतार भएको होला?
होइन उसलाई जहिले हतार छ नि, राजा ल्याउने हतार होला नि त। रत्नमार्गबाट सुरु भएको श्रीफलमा पुगे, कुरा भन्नु भएन। र मलाई चाहिँ नि
मैले हातमा समातेर लिएर जान्छु भने त हो नि त राजा
यी समातेश भनिदिनु नि,
डोर्याउँदै लिएर जान्छु।
केटाकेटी हुन रे राजा, ताते ताते गराउने चाहिँ बाला गरे राजा। ल भन्नुहोस् त,
तर यिनीहरू थाके त भने, राप्रपा थाक्यो त भने, राजेन्द्र लिङ्गदेन थाके गले, त्यसो भए
होइन यिनीहरू चाहिँ होइन यिनीहरूले चाहिँ जमर्को नि कहिले गरेको थिएन गर्नु, जमर्को कहिले गरेको थियो मलाई बताइदिनुहोस्।
यिनीहरूसँग त्यो सामर्थ्य छैन।
माखो मारेर ल्याएका छैन मलाई हजुर, यो मण्डलेका कुरा नगर्नु, यी मान्छेका वर्गमा पर्दैन हजुर।
तपाईँ गणतन्त्रवादी हो,
होइन, म गणतन्त्रवादी होइन फेरि, म चाहिँ गणतन्त्रवादी होइन नि फेरि,
तपाईँ किन राजावादीको विरोध गर्नुहुन्छ?
राजावादीको मैले विरोधै गरेको छैन
राप्रपाका नेता राजावादी होइनन्? राजेन्द्र लिङ्गदेन, कमल थापा।
हजुर, मलाई नसोधिदिनु, आफै मूल्याङ्कन गरेका छन् कि जनताले।
अब सबैले दोषको भारी चाहिँ दुर्गा प्रसाईलाई बोकाए।
यी सुन्नु न,
सुन्नुहोस् है, तिनकुने घटनाको सबैको दोषको भारी दुर्गा प्रसाईलाई बोकाए, राजेन्द्र लिङ्गदेनले बोकाए, धवल शमशेर राणाले बोकाए, रविन्द्र मिश्रले बोकाए, सबैले बोकाए।
अहिले
तर साथ किन दिएन होला दुर्गालाई?
कसलाई दुर्गा प्रसाईं जस्तो सर्वसाधारण जनतालाई त साथ नदिने मण्डलीले राजालाई साथ दिन्छन् भनेर तपाईँले मलाई प्रश्न गरे।
आन्दोलनमा आफै गएका थिए, किन दुर्गालाई मात्रै त्यो भारी बोकाएका होला भनेको रविन्द्र मिश्र धवलले के?
यिनीहरूले होइन त्यो त आन्दोलनै होइन, त्यो त तपाईँको चाहिँ के छ तिनकुनेको त म आन्दोलन पनि हो भन्दिनँ होइन, त्यो कार्यक्रमको चाहिँ घोषणा मात्रै थियो, त्यो त राज्यले दमन गरेको, यसमा त म फेरि विचलित छैन है। मेरो चट्टानी अडान त्यो बेलादेखि अहिलेसम्म पनि त्यही छ। तर मलाई जहाँसम्म लाग्छ यिनीहरूले निर्णायक र चाहिँ तपाईँको चाहिँ अनिश्चितकालीन आन्दोलन भनेका थिए नि त।
15 गतेदेखि, जेठ 15।
अब यिनीहरू त कस्तो गरे भनेदेखि चाहिँ त्यो उही बाघले चाहिँ बाख्रा खायो भनेर कराउँथ्यो अरे एउटा गोठालाले, गाउँले बिचरा चाहिँ बाघ हेर्न जान्थ्यो अरे, अनि ह्या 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 गरेर हाँस्दिने कुरा बुझ्नुभयो। एक दिन हुन्छ, दुई दिन हुन्छ, जहिले त्यसो भन्ने, अनि छैन बाघ। एक दिन चाहिँ साँच्चै बाघ आएछ होइन, बाघ आएका दिन पनि साँच्चै करायो। ए यो बेकुफका कुरा चाहिँ अब यो सुन्नु हुँदैन, नपत्याउले हामीलाई बेकुफ मात्रै बनाउँछ भनेर गएन गाउँलेहरू। भन्नुको तात्पर्य यिनीहरूले कहिले चाहिँ नि त्यहाँ के भन्छन्, बल्खुमा चाहिँ नि आन्दोलन भन्छन्, कहिले चाहिँ त्यहाँ तपाईँको सिफलमा भन्छन्, कहिले चाहिँ रतनपारामा भन्छन्, कहिले कहाँ भन्छन्, कहिले कहाँ भन्छन्, निर्णायक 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 भनिरहेको छन् नि त। अनि यिनीहरू झुक्क्याए कि अब जनता चाहिँ यिनीहरूको चाहिँ तपाईँको रणनीति थियो, कुरा बुझ्नु भएन गणतन्त्रवादीहरूको। अनि यी नव चाहिँ गणतन्त्रवादी भनेको उर्फ राप्रपा लगायतका चाहिँ लिचा प्रसाद खिचारको ग्याङ हो। यिनीहरूले चाहिँ के छ भने त्यो गणतन्त्रवादीहरूले चाहिँ केही यसो करो दिया होला हड्डी सड्डी चाहिँ नि मर्याङ मर्याङ मर्काउनको लागि त्यो, र राजा राजसंस्थाको चाहिँ एजेन्डा सधैँका लागि चाहिँ अब जनताले हाम्रो नेतृत्वमा अब नआउनु है, यो हुँदैन रहेछ भन्ने चाहिँ प्रमाणित गर्नु थियो। त्यो प्रमाणित गर्नका लागि यिनीहरू त्यो आन्दोलनको चाहिँ कार्यक्रमको नाटक मञ्चन गरेको भन्ने कुरो त स्वयं चाहिँ उनीहरूबाटै प्रमाणित भएन। के भनेको सुन्नु न, के भनेको शरम लाग्दैन?
भनेपछि बर्खा सकिएपछि आन्दोलन गर्छ।
अनि बर्खा सक्यो, अब यस पछाडि भनेको त अब तिज सुरु हुन्छ हो, अनि दसैँ आयो, तिहारपछि
हो, तिज पछाडि दसैँ, दसैँ पछि तिहार, तिहार पछाडि फेरि अब छठ आउँछ, छठ पछाडि फेरि माघी आउँछ।
छठ, अनि त्यसमा पुस, पुस त त्यसै फासफुस, अनि माघ आइगयो, फागुनमा चाहिँ तपाईँको चाहिँ होली खेल्नु पऱ्यो, चैत वैशाखमा
होली खेल्नु पऱ्यो फागुन, चैत दसैँमा, चैतमा चैत दसैँ भयो।
है त्यो त सँगै छ। अनि फेरि चैत वैशाख गर्मी, गर्मीमा चाहिँ नि यी चाहिँ तपाईँको चाहिँ सुकिला मुकिला चाहिँ यी खिया लागेका मण्डलीले नेतृत्व गर्न सक्ने कुरै भएन। अनि फेरि जेठ आइगयो, असार आइगयो, पानी परिहाल्छ, आन्दोलन गर्ने कुरै भएन।
भनेपछि सिजनै आएन क्या।
भनेपछि यस्ता चाहिने तपाईँको चाहिने यो
ए नजाउनु न दिल्ली सर, भनेपछि समय कहिल्यै नआउने भयो होइन।
होइन सुन्नु न, अनि उपयुक्त समय भनेर मैले आरोप लगाएँ नि त्यो त। अनि यस्ता चाहिँ नि तपाईँको चाहिँ दुई कौडीका औकात नभएका टट्टुहरूले चाहिँ नि राजाले उसो राजाले पनि त्यो समाचार सुन्दा कति हाँस्ता उनलाई, ल हेर्नुहोस् त। यो हिसाबले चाहिँ नि तपाईँको चाहिँ जनतालाई नै चाहिँ इरिटेट बनायो कि। त्यही भएर म मेरो आजकल चाहिँ तपाईँले कतिको याद गर्नुभएको छ, त्यो स्ट्याटस हेर्नु भएको छ कि छैन?
हेर्ने गरेको छ।
म त अझै पनि भन्छु, यो जति पनि चाहिँ राजा राजसंस्था आदि इत्यादि भनेर चाहिँ नि घुमन्ते फिरन्ते जुन छन् नि, यी हरामीहरूले चाहिँ नि तपाईँको चाहिँ नि युके भन्ने एउटा प्रचलन रहेछ कि। मैले युनाइटेड किङडम भने होइन है, फेरि उठायो खायो, हामी राजा ल्याउँछौँ कार्यक्रम गर्ने पैसा चाहियो, हामी राजा ल्याउँछौँ कार्यक्रम गर्ने पैसा चाहियो, उठायो खायो।
के हो त्यो? यो के प्रोग्राम गर्ने त उठाउने कहाँले?
कतिपयले त रखेल पनि राखेका छन् रे, कतिले चाहिँ तपाईँको चाहिँ नि घर मर्मत सम्भार यही उठायो पैसाले, स्वास्नीका पेटीकोट, ब्रा पेन्टी, अनि कसैका चाहिँ घोडागाडी आदि इत्यादि यस्ता पनि जोति
भनेको राजावादी आन्दोलनमा उठाएको पैसा
पैसा। अनि यस्ता काम
होइन, अन्डरवेयर पनि किनेर भने।
छाड्छन्, त्यो पनि बन्डले चरित्रले छाड्छन् बाँकी।
राजा ल्याउन आन्दोलनमा पैसा उठाएको चन्दा त्यसले अन्डरवेयर किन्दैन त बुढीको।
अब गर्ने के त, बुढीको मात्रै भए त हुन्थ्यो नि, रखेल पनि राख्यो होला नि त अलिक त्यही लेभलका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजावादी हौँ भन्नेहरूले। अनि यी हरामीका कारणले
अनि यो त लाजको बिजोको कुरो भयो नि हो त, तपाईँले यस्तो कुरा किन गर्नुहुन्छ?
सुन्नु न, यी हरामीहरूको कारणले गर्दाखेरि सच्चा राजसंस्था पक्षधरहरूको पनि तपाईँको चाहिँ बदनाम हो कि। समस्या चाहिँ त्यहाँनिर हो नि त, मैले प्रहार गरेको चाहिँ त्यहाँ हो।
अब दुर्गा प्रसाईले दिल्ली बजार कारागारबाटै आन्दोलन गर्छु भने सुहाउँछ नि दिल्ली बजार कारागारबाट आन्दोलन?
अब जेलभित्र पनि अनेक अनेक हुन्छन्, जस्तो जेलभित्रै सत्याग्रह चाहिँ बस्ने पनि के गर्ने? आन्दोलनको चाहिँ विभिन्न स्वरूप हुन्छन् नि। तपाईँको चाहिँ तोडफोड गर्ने, भात खाइराखेका मान्छेलाई चाहिँ पछाडिबाट बञ्चरले हान्ने मात्रै आन्दोलन हुँदैन नि। दिनभरि चाहिँ ड्युटी चाहिँ गएर चाहिँ सुतेका चाहिँ सेना प्रहरी जो हुन्छन् ब्यारेकमा, त्यहाँ गएर चाहिँ झुक्क्याएर चाहिँ ड्याङ ड्याङ चाहिँ बन्दुक हान्ने, बम हानेर चाहिँ पड्काउने, अनि तपाईँको चाहिँ सुतिराखेका ठाउँमा चाहिँ तपाईँको गएर कर्मचारीलाई चाहिँ आगलागी गराइदिएर घरमा चाहिँ को को बाँचेका छन् बिचरा चाहिँ त्यो थाहा पनि नहुने समातेर ल्याएर चाहिँ अनुहारमा हेर्नुहोस् है जिउँदै यसरी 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 अनुहारै चाहिँ तपाईँको चिन्न नसक्ने गरी चाहिँ तडपाई तडपाई चाहिँ तपाईँको चाहिँ मार्ने, त्यो मात्रै आन्दोलन हुन्न नि सर। आन्दोलनका विभिन्न चाहिँ क्रान्तिका विभिन्न चाहिँ स्वरूप हुन्छन्, त्यो मध्ये एउटा सत्याग्रह पनि हो।
जस्तो अब दुर्गा जेलसम्म पुग्यो होइन, पूर्वपक्षको लागि थुनामा छन्, अहिले जेलमा छन्। उनले त्योसम्मको आन्दोलन गर्ने चेष्टा गरे, तर अरू राजावादीहरूले त्यो हिम्मत चाहिँ किन गरेनन् होला?
हिम्मत भए पो गर्नु, हुनका लागि त गर्नु पऱ्यो नि त, छँदै छैन त के गर्नु? त्यही हो भने कस्तो अझैसम्म नबुझे युके उठायो खायो पचायो।
धेरैले के भन्छन् भने दिल्ली राम सर, अब राजा फर्काएदेखि दुर्गा छुटेर आन्दोलन गरे भने सुन, अब फर्केला नि नआयो भने त अरू कमान्डर त देखिएन भनेर भन्छन्,
अहिले कमान्डर कोही चाहिँदैन चाहिँदैन के राजालाई?
हो र भने।
प्रश्न बुझ्नुहोस् न। यति भनिसके पछाडि यही विषयमा मलाई किन बोल्न लाउनुहुन्छ धेरैचोटि? तपाईँले अघि साइबरको के कुरा गर्दै हुनुहुन्थ्यो,
जस्तो अब टिकटकमा सरकार विरुद्ध मुख छाड्नेहरूलाई सबलाई पक्रेर खोर मार्दैछ धमाधम,
होइन? मैले एउटा कुरो नबुझेँ,
कतै दिल्ली राम सर पनि पर्नुहुन्छ कि भन्ने डर पनि हो।
परिसके कस्तो पर्नुहुन्छ भन्नु, परिसके।
तर हिजो आज त संयमित भएर बोल्नुहुन्छ तपाईँ, बडो।
अनि यो अहिले यो त तपाईँको अहिले पनि तपाईँको चाहिँ के छ भने एउटा भाइरल बनाएछ। त्यो पनि चाहिँ मैले त विनम्रतापूर्वक आग्रह गरेको छु प्रशासनलाई, त्यो टिकटक हेर्ने त्यो रिल हेरेर मलाई चाहिँ कारवाही गर्ने होइन, त्यो कसले बनायो त्यसलाई चाहिँ कारवाही गर न, किनभने भिडियो त पुरा सुनिदिनु पऱ्यो नि, होइन? नसुनिकन कसैले चाहिँ
जस्तो रिल अहिले भेटेको कस्तो छ तपाईँको रिल?
होइन यस्तै छानकाट गरेका छन्, यस्तै उस्तै यो कता कता के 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 बनाएका छन्, के फुलबुट्टा भरेका छन् राम्रैसँगले।
तपाईँ त ट्रोलमा पनि खुब भेटेनुहुन्छ होइन, त्यो मिमहरूमा
खै अब कहाँबाट के गर्छन् कसरी बनाउँछन् त्यो चाहिँ म जान्दिनँ है, त्यो म चाहिँ जान्दिनँ
हो। तर जे होस् जनताको एउटा आइकन फेस हो तपाईँ चाहिँ, जनताले मन पराउने
है, त्यो जनताकै जिम्मामा छोडिदिउँ न। तर मैले भन्न खोजेको कुरो के हो भने जस्तो टिकटकरले टिकटक बनाए हो, अब कतिपय त कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि अलिकति समाजलाई नै नपच्ने कि अश्लीलताहरूले रङ्गिएका चाहिँ त्यस्तो सामग्रीहरू त तपाईँको प्रतिबन्ध त गर्नै पर्छ कि
हो हो र भने। छाडा बोल्न पाइँदैन सामाजिक सञ्जालमा। अब
है। सामाजिक सञ्जालमा मात्रै होइन, असभ्य अराजक होइन, तपाईँको अपशब्द किन बोल्ने?
तपाईँले पनि अब यसको पाठ सिकाउन थाल्नुभयो त होला,
अहिले मैले के भनेको थिएँ? मैले चाहिँ अपशब्द कहीँ बोलेको छु र?
बोल्नु भएको छ।
अनि परिवारसँग बसेर चाहिँ हेर्न सक्ने त हुनु पऱ्यो नि त। त्यो तपाईँले अर्को चाहिँ
अब यो प्रधानमन्त्री विरुद्ध, गृहमन्त्री विरुद्ध अब जसरी छाडा बोल्ने प्रवृत्ति मौलाउँदै गएको थियो सामाजिक सञ्जालमा, सबैलाई खराब ज्याप पारेपछि अस्ति एउटा राष्ट्रपाको समर्थक टिकटकर त धन्नै फेन्ट भएन, धन्नै बेहोस भएन, पुलिस जाँदा
होइन त्यो बिचरा उनलाई अब त टिकटकको दुनियाँमा चाहिँ रमाएको भए नि प्रहरीले कराता पाऱ्यो भने के हो नि, गाह्रो हुन्छ नि त। मैले भन्न खोजेको
घरमा ढोकाबाट प्रहरी छिर्दाखेरिमा प्रहरीको पुलिस देख्दा धन्न उनी बेहोस भएन।
होइन, त्यहाँ तपाईँले याद गर्नुभयो हिजो चाहिँ त्यो ड्राइभर रेशम भन्ने भाइ पक्राउ परे भन्ने चाहिँ समाचार सुन्नुभयो।
हो त्यो सुन्यो,
मैले चाहिँ उनी जति बेला चाहिँ पक्राउ परेका थिए मलाई शङ्का चाहिँ लागेको थियो, यो भाइलाई पनि कहिले चाहिँ उठाउँछन् भन्ने चाहिँ मलाई
जान्छन् घरमा भने लाग्नु
लागेको थियो। अनि मैले चाहिँ सोधे पनि थिएँ, सोधे पनि हो है रेशमलाई, ए भाइ यसरी बोलिरहेको छौ तिमी, यो के हो चाहिँ गाह्रो पर्ला है भने, कहाँ चाहिँ त्यसरी गाह्रो, म त यहाँ यस्तो ठाउँमा छु, कहाँबाट आइपुग्नु, यहाँ आइपुग्दैन, म सुरक्षित छु भनेर चाहिँ भने हो है। उनी चाहिँ पक्राउ परेको 3 मिनटमै मलाई चाहिँ सूचना चाहिँ आएको थियो।
पक्राउ चाहिँ पऱ्यो भनेर।
अब मैले त्यस पछाडि त्यो सामाजिक सञ्जालमै मैले पोस्ट चाहिँ गरिदिएको थिएँ, बिहारमा चाहिँ पक्राउ परेछन् भनेर चाहिँ नि।
बिहारबाट
बिहारमा
भनेको बिहारबाट छाडा बोल्दा रहेछन्।
होइन, ऊ जहाँ जान्छन् उनको अब चाहिँ त्यो ड्राइभर रहेछ भनेर गाडी चलाउँदै गरे पनि तपाईँको चाहिँ त्यो हाले हुन्छ नि होइन, अनि जहाँ पनि जान्छन् नि। तर अहिले मान्छे को कहाँ छ के छ कसो छ त्यो अहिलेको सबै चाहिँ नि तपाईँको त्यो
सबै ट्र्याक गरेछ। तपाईँले मोबाइल नलिकन हिँड्नुभयो अथवा चाहिँ ब्याङ्कको चाहिँ कुनै जस्तो कि ATM card, credit card, debit card कहीँ गर्नु भएन, मोबाइल नबोकिन हिँड्नुभयो भने तपाईँ चाहिँ पुलिसले भेट्दैन तपाईँलाई। मोबाइल बोकेर हिँड्नुभयो अनै छोडेर भने भेट्छ।
होइन, अहिलेको जमानामा भनेको को कहाँ छ के छ कसो गर्दैछ सबै चाहिँ डिटेल चाहिँ तपाईँको चाहिँ थाहा हुन्छ। त्यही भएर मैले चाहिँ बारम्बार भने नि त तपाईँलाई, अघि चाहिँ नि रवि छानेले चाहिँ गृहमन्त्री हुँदाखेरि मात्रै के गरिदिनु पर्छ भने प्रहरीलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरेर चाहिँ उसको चाहिँ के छ भन्दाखेरि काम कर्तव्य होइन ल है, अब
काम कर्तव्य अधिकार सुनिश्चित गरिदिनु पर्थ्यो।
त्यो गरिदिया भए यत्रो चाहिँ अहिले लडाएको मान्छे त्यो मैले तपाईँहरूलाई भनेको कुरो यो फत्याउँदैन नि सुरुमा, यो खरा अलिक मेरो अलिकति कहिलेकाहीँ ठट्यौली पनि गरिदिन्छु, अलिकति मजाक पनि गरिदिन्छु कहिलेकाहीँ त्यो परिस्थिति अनुसार होइन। अब यो खोइ के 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 भन्छन्, मैले चाहिँ सुरु सुरुमा बोलेका कुराहरू जुन छ नि 10 वर्ष 12 15 वर्ष अगाडि बोलेका लेखेका कुराहरू बल्ल आज आएर बुझ्दैछन् मान्छेले। जस्तो
मान्छेले होइन तपाईँलाई झट्ट नबुझ्ने मान्छेले तपाईँलाई कुरा काट्छ नि, विरोधै गर्छ त।
सुन्नु न, गरौँ न त केही छैन। सुरुमा त तपाईँको चाहिँ 98% त मलाई चाहिँ नकारात्मक कमेन्ट गर्थे नि त, कुरा बुझ्नु भएन, अहिले ठ्याक्कै उल्टिया छ। तर मैले यहाँलाई चाहिँ के जानकारी गराउन चाहेको मात्रै हो भन्दाखेरि जस्तो अहिले तपाईँको चाहिँ नि जुन कुराहरू मैले चाहिँ त्यो बेला भन्थेँ अहिले चाहिँ बुझ्दैछ नि त। जस्तो 50 लाखको कुरो चाहिँ जुन आयो नि त्यो मानव तस्करबाट चाहिँ होइन,
एयरपोर्टबाट दिनहुँ 50 लाखको कुरा आयो।
घटीमा 6 करोडको चाहिँ नि तपाईँको चाहिँ त्यहाँ अवैध कारोबार हुन्छ भनेर त मैले चाहिँ तपाईँको चाहिँ पहिले नै बोलिदिएको हो नि। पहिलेको भिडियो सुरक्षित नै होला, चाहिँ खोज्नुहोस् त्यहाँ सर्च गरेर। 6 करोड दैनिक त्यो चाहिँ तपाईँको चाहिँ नि सुनको त्यो सेटिङदेखि बाहेक है भनेपछि के के हुँदो
होइन, यो त अहिले त यो भिजा प्रकरणको मात्रै कुरा हो, त्यहाँ त अध्यागमनको भन्सारको कुरा छ त्यहाँ, होइन, कार्गोको कुरा छ, सुनको कुरा छ, हरेक कुरा छ त्यहाँ।
त्यहाँ त तपाईँको टेन्डर। तपाईँलाई मैले एउटा कुरो के भन्ने भने नि यो प्रश्न बुझ्नुहोस् है। जस्तो भन्सार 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 भनिन्छ नि त, भन्सार पहिले चाहिँ नि राणाहरूले कृष्णप्रसाद कोइरालाहरू जस्ता मान्छेहरू ठेक्का दिन्थे कि त्यहाँ उठाउनु है आदि इत्यादि भनेर ठेक्कामा।
जस्तो विराटनगरमा
को लोकमान सिंह कार्की छन् नि, उनीहरूले पनि त्यो गर्ने लगभग लगभग त्यस्तै थियो पहिले उहिलेका जमानामा। त्यो अख्तियार प्रमुख पनि भएको थियो नि लोकमान सिंह कार्की, उनी चाहिँ नि त्यो बाबुको चाहिँ नि के अरे त्यो हुला टिकट पनि चाहिँ निकालेको थियो नि त, त्यो पदको दुरुपयोग गरेको थियो कि उनले पनि।
हो
भूपालमान सिंह कार्कीको चाहिँ सुन्नुभएको थिएन?
सुनेको किन
अनि शालिग पनि चाहिँ बिच सडकमा त साँगुरो सडकमा चाहिँ ड्याङ्ग्याङ्ग राखिदिएको थियो त्यो दुवैतिर यतापट्टि। भनिसके पछाडि सबैले चाहिँ आफ्नो काम र कर्तव्यप्रति चाहिँ जिम्मेवार भएर चाहिँ गरे भए यो यस्तो विकृति र विसङ्गतिले जरा काट्ने थिएन। अब त्यहाँ त तपाईँको चाहिँ मैले सुन्दैछु, अब त्यो सत्य तथ्य के हो त्यो अब राज्यले नै चाहिँ अलिकति अख्तियार नै अब चाहिँ चनाखो भइदियो हुन्थ्यो। कोही चाहिँ तपाईँको हाकिम पठाउनु पर्यो भने ठेक्का चाहिँ बोल कबुल गरेर चाहिँ पठाउने भन्ने कुरो पनि सुन्दैछु।
भनेको बिडिङ हुन्छ त्यहाँ, बोली लाउने।
यति होइन यति अर्ब चाहिँ त्यहाँ ढिकुटीमा बुझाउने अनि तँलाई त्यहाँ पठाए बापत पहिले अब कति दिने, त्यो चाहिँ परिपाटीको चाहिँ जन्म भयो नि त अहिले त।
भनेको एयरपोर्टमा जाने भनेको हाकिम पठाउनुलाई मालकार मात्रै पठाउनु,
अब अहिले फेरि उल्टो भइदियो, डराउनु थाले सबै कर्मचारीहरू, त्यहाँ जान पो डराउन थाले।
त्यहाँ जानेलाई पैसा दिएर पठाउनु पर्ने स्थिति।
यो अति भए पछाडि चाहिँ उम्लेपछि त पोखिन्छ नि त। हो भएको चाहिँ त्यो हो कि खास
भनेको जहाँ हेऱ्यो त्यहाँकै समस्या समस्या छ।
समस्या तपाईँ हामीले त क्रिएट गरे है, समस्या क्रिएट गर्दै नि। र अघि तपाईँले चाहिँ राजावादीको कुरो गर्दा गर्दा मलाई यति हाँस उठ्दैछ, यी सबैलाई मैले चाहिँ भनेको छु, एकजना व्यक्तिको मैले नाम लिइदिएँ तपाईँको होइन, जस्तो किशोरी महतो नाम सुन्नुभएको थियो,
को भन्नुहोस् त? सुनेको छु।
त्यही बिचराले चाहिँ आफ्नो गोजीको है, अब चाहिँ के के थियो उद्योग धन्दा कल कारखाना आदि इत्यादि राज संस्था पुनर्स्थापना भनेर तिनले चाहिँ भएभरको सम्पत्ति पनि सिद्ध्याए र आफ्नो ज्यान पनि करिब करिब सिद्ध्याए। अब त्यो चाहिँ आज अपरेसन के भन्ने चाहिँ सुनिरहेको थिएँ, उहाँप्रति चाहिँ स्वास्थ्य लाभको कामना छ।
दुइटै किडनी ड्यामेज। हेर्नुहोस् है,
ईश्वरी महत्व, किशोरी महत्व।
किशोरी महतो, किशोरी अब बिचराको चाहिँ कस्तो भयो भने चाहिँ ज्यान पनि धरापमा, सम्पत्ति त बिचरा अब पहिले चाहिँ सम्पत्ति हुन्जेलसम्म यी किच्चाकहरू। त्यसै मैले चाहिँ यो मुटु छामेको छु, नाडी छामेको छु के को के हुन् भन्ने कुरो। त्यो बिचरा किशोरी महतोको चाहिँ पछि लागे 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 अहिले एकाध चाहिँ जान्छन् अस्पतालमा भेटघाट गर्न, किनभने पैसा छैन नि त अब महतोसँग। त्यही भएर बुढापाकाको चाहिँ उखान चाहिँ त्यतिकै चाहिँ मैले होइन त्यो लामो अध्ययन अनुसन्धान गरेर चाहिँ पुर्खाहरूले बनाए, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी।
छैनन् केटी सबै टेढी।
अहिले चाहिँ त्यो अस्पतालको सहीमालाई हेरौँ त को को चाहिँ राजावादी गाह्रो छ, जानेहरूप्रति मेरो उच्च सम्मान छ, कुरा बुझ्नु भएन। तर अब कस्तो छ भने सम्पत्ति हुन्जेल चाहिँ मात्रै चाहिँ तपाईँको चाहिँ रक्षामा चाहिँ त्यो झिँगा यसरी वरिपरि चाहिँ लागे जस्तो
तर अब आफ्नै कार्यकर्तालाई त महाराजले पनि जोगाउनु पऱ्यो नि त, आफ्नै जनतालाई त, आफ्नो समर्थकलाई त महाराजले पनि जोगाउनु पऱ्यो नि त।
हजुर होइन। महाराजले त अब महाराजलाई चाहिँ जोगाउने कसले त? प्रश्न त त्यो पनि त छ नि, जोगाउन कोही तम्से त हिजो राजाले त तपाईँको चाहिँ नारायण हिटी चाहिँ खाली गर्ने बेलामा हाम्रो पक्षमा बोलिदिने कोही पनि भएन, त्यतिकै भने हो। अहिले पनि कोही छैन, के कुरो गरे, सीमित होला नि, निस्वार्थ रूपमा चाहिँ लाग्नेहरू। त्यो एकजना गोर्खातिरको चाहिँ कता पहिले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि माओवादीको चाहिँ लडाकु ऊ चाहिँ फाटाफुट्टा फाटाफुट्टा यसो गइराखेको देख्छु, कृष्ण श्रेष्ठ जस्तो लाग्छ ती भाइको नाम होइन। अलि फाटाफुट्टा यसो चाहिँ नि त्यहाँ पनि गर्दै गरेको देख्छु, आफूले सकेको यसो जे जति हुन्छ नि। यो छ अवस्था, अवस्था यो छ है।
अवस्था गम्भीर छ।
अनि अब राजाले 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 भन्छ, मलाई एउटा कुरो बताइदिनुहोस् ल, तिमीहरू चाहिँ नि राजावादी हौ भनेर हिँड, लेख बोल, के के गर्छौ गर, बिरामी भयो भने उपचार गरिदिउँला। सुन्नुहोस् है, अस्पताल बनाइदिएको छ नि त त्रिचन्द्र चाहिँ तपाईँको चाहिँ माथि चाहिँ टिचिङ हस्पिटल छैन, अनि के के चाहिने संरचना त राजाले नि बनाइदिएको हो नि, संरक्षण पो गर्न सकेनौँ त तपाईँ हामीले, कुरा बुझ्नु भएन।
छ।
सबै कुरो चाहिँ पूर्वाधार त तयार गरिदिएकै थियो नि, त्यसलाई फलाउने फुलाउने चाहिँ तपाईँको चाहिँ सबै क्षेत्रमा चाहिँ तपाईँको चाहिँ व्यापकता दिनुपर्ने ठाउँमा चाहिँ सङ्कुचित गर्दै सबै अघि तपाईँले भने जस्तो बेच्ने केही भएन। अनि मान्छे बेच्न थालेपछि अनि हुन्छ मुलुकमा चाहिँ समृद्धि हो। त्यो भए हुनाले अनि राजाले चाहिँ तपाईँको चाहिँ के छ भने हाम्रो पक्षमा लेख बोल हिँड के के कार्यक्रम गर आदि इत्यादि, बिरामी भयो भने औषधि गरिदिन्छु, स्वास्नी पहिले गयो भने अर्की खोजिदिउँला, बिहे भएको छैन भने चाहिँ बिहे पनि गराइदिउँला, छोराछोरी भएन भने छोराछोरी पनि जन्माइदिउँला, अनि जेल पऱ्यो भने छुट्याइदिउँला, एग्रिमेन्ट गरिरहेको छ।
छैन।
छैन भने अनि राजा किन जोड्नु भएको तपाईँले?
तर जसको लागि आन्दोलन गर्ने हिँड्यो,
स्वेच्छाले सुन्नु न, जस होइन म पनि पटक पटक परेँ नि त, मैले त राजालाई त विधिपत्र चढाइनँ, महाराज म त चाहिँ यहाँ यसरी चाहिँ साहेबहरूले मलाई लगो, मलाई छुट्याउनु पऱ्यो, मैले त भनिनँ नि,
दसैँमा टिको लाउन जानुभयो।
त्यो त जानै पर्छ नि। 23 गते पनि अब के छ कार्यक्रम हेर्नु छ होइन, त्यहाँ सर्वसाधारणले पनि चाहिँ तपाईँको चाहिँ जाने अवस्था चाहिँ सिर्जना त्यहाँ वातावरण तयार छ भने त जानुपर्छ नि। म त जान्छु। हेर्नुहोस् न तपाईँ पनि रिपोर्टिङ गरेर
खैर अब यो अन्तर्राष्ट्रिय प्रसङ्ग पनि आज युक्रेन र इरानको लडाइँ भएको, के अरे युक्रेन र रसियाको त एकातिर लडाइँ छ भने अब इजरायल र इरानको पनि लडाइँ चलिरहेको छ। यो इजरायल र इरानको लडाइँलाई कसरी हेर्नुहुन्छ?
कसरी हेर्नु, टेलिभिजनमा चाहिँ जे जे आउँछ त्यसलाई यसरी हेरेर कसरी हेर्नु
जसरी ब्यालिस्टिक मिसाइलहरू हानिरहेछन् अहिले दुईतर्फी,
हान्छ नि त, हान्छ नि त। लडाइँमा अनि त तपाईँको सत्यनारायणको पूजा लाग्ने कुरो भएन, हान्ने भनेको त ब्यालिस्टिक हो।
अब इरानको राजधानी नै छोड भने ट्रम्पले चाहिँ सबै छोडाउ तिमीहरू नागरिकले भनेर फरमान जारी गरिसक्यो ट्रम्पले।
ए बाबा गर्छन् त, विश्वको शक्तिशाली राष्ट्रपति उनी नै छन्। त्यही भएर माओवादीहरूले त्यत्रो चाहिँ जनता मार्दाखेरि चाहिँ तपाईँको चाहिँ नि क्रान्तिका लागि अरे, देशका विरुद्ध चाहिँ नि अपराध गर्ने देशद्रोहीहरूलाई चाहिँ नि राज्यले मार्दाखेरि चाहिँ निरङ्कुश तानाशाहीहरूले चाहिँ मारे भन्छ हो। त्यसरी यसो गरौँ त, 7 सालमा चाहिँ प्रजातन्त्र आयो भन्छौँ, 7 सालभन्दा अगाडि चाहिँ राणाहरूले जनता है आफै काटाकाट गरेर त धेरै मरे नि, जम्मा चाहिँ 4 जनालाई यिनीहरूले चाहिँ झुन्ड्याएको हो, यो मान्नुहुन्छ?
हो,
अरू जनता चाहिँ कसलाई मारेछन्?
अरू त अब
अनि 7 सालको चाहिँ नि तपाईँको
विभिन्न ठाउँमा सशस्त्र युद्धमा त मान्छे मऱ्यो नि त, कति मऱ्यो।
होइन, त्यो त कङ्ग्रेसले चाहिँ हतियार उठाएको हो नि त। काङ्ग्रेसले चाहिँ कति मार्यो? काङ्ग्रेसले सयौँ मारेको चाहिँ क्रान्तिका लागि अरे हो। अनि आफ्नो शासन जोगाउन चाहिँ त्यति बेलाको चाहिँ तपाईँको चाहिँ नियम प्रक्रिया पुर्याएर हो मुलुकमा चाहिँ ती 4 जना शहीद जो जो हुनुहुन्छ एकदम चाहिँ तपाईँको 21 दुना चाहिँ 42 थोकको सलाम अर्पण गर्छु मैले, किनभने उहाँहरूले वास्तविक प्रजातन्त्रको चाहिँ फल चाख्न चाहिँ जनताले चाखुन् भनेर चाहिँ उहाँहरूले चाहिँ प्राणको आहुति दिएको। तिनै चाहिँ तपाईँको शहीदको अपमान गरेर अहिले चाहिँ शासन सत्तामा बस्नेहरूले सुहाउँछ।
होइन, यस्तो जो जित्दा उही सिकन्दर, जित्नेको इतिहास राम्रो लेखिन्छ, हार्नेको इतिहास कति लेखिन्छ।
अनि होइन, मैले भन्न खोजेको सुन्नु न, हो अब त्यही त अमेरिकाले चाहिँ सुन्नु न, होइन मैले राजा प्रजाको कुरो गरेको होइन, मैले राजा प्रजाको कुरो मैले गरिरहेको छैन, सुन्नु न सुन्नु एकछिन।
जो अब राजा ज्ञानेन्द्र शाह हारेर निस्किनु पर्यो, सुन्नु न, नारायणबाट हारेर निस्किनु पर्यो, उहाँलाई नराम्रो रूपमा परिभाषित गरे मान्छेले।
हार्दिक होइन, हार्दिकको कुरो छोडिदिनँ, मैले के मात्रै भने
माओवादीले गणतन्त्र ल्यायो, राम्रो परिभाषित गरे।
कहाँ ल्याउँछ माओवादीले गणतन्त्र, मेलामिचीको पानी ल्याउन नसक्ने नपुंसकहरूले गणतन्त्र ल्याउँछन् भन्दा खनालले पत्याइदिनु पर्ने। मैले भन्न खोजेको के हो भने ऊ त दादागिरी संसारको, उसले त तपाईँको चाहिँ के छ भने नागासाकी हिरोसिमा त्यो बेला द्वितीय विश्वयुद्धको करिब अन्त्यमा लिटिल बोय र फ्याट भन्ने होइन, लिटिल बोय र फ्याटमा चाहिँ नि होइन खसालिदियो नि, त्यत्रो नरसंहार मच्चियो।
1945मा फ्याट भए नागासाकी र हिरोसिमामा खसाल्थ्यो।
अब ऊ के भन्छ, हतियार बनाउनु हुँदैन, ऊ आफू चाहिँ बनाउँछ। अरू चाहिँ खबरदार
आफू चाहिँ सबभन्दा संसारका सबैभन्दा महँगा हतियार, अत्याधुनिक हतियार ऊ आफै बनाउँछ।
सबैभन्दा धेरै उइसकेको छ, अरूले पो बनाउनु भएन। गणतन्त्रवादीहरूले चाहिँ पत्रकारलाई चाहिँ तपाईँको मुद्दा हाले पनि ठिक कुरा बुझ्नु भएन। अनि राजाले हाच्छ्यौँ गरेको पनि भेटेको कि पावरमा छ नि त, पावरको चाहिँ यो दुरुपयोग भन्छु म, चरम दुरुपयोग। अनि अहिले समाचार त के आउँदैन, गृहमन्त्री कुनै कसको भेटघाट भयो अरे, कुनै कसको र कसको बैठक भयो अरे, यस्तो पनि हुन्छ।
अब आज तिनवटा नेताहरूको बैठक हो, शेरचन्द ओलीको,
अब यी यस्तो अन्त के अर्थ रहन्छ? मैले भन्न खोजेको के हो भने जस्तो अहिले तपाईँले प्रसङ्ग गरिहाल्नुभयो, अलिकति चाहिँ मैले भनिदिइहालेँ।
इजरायल र इरानको लडाइँ।
अब इजरायलको कस्तो छ भने अरबका सबै राष्ट्रहरू होइन लागेर चाहिँ नि इजरायलका विरुद्ध लडाइँ गर्दा पनि सबै युद्ध चाहिँ नि तपाईँको इजरायलले जितेको छ। अब अहिले उसले चाहिँ के छ भन्दाखेरि दायाँ बायाँ उसका ती हुन्छ नि ती गाँडागुँडीहरू, हिजबुल्ला सिजबुल्ला के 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 भन्छन् नि, त्यहाँका चाहिँ त्यो क्षेत्रीय चाहिँ नि त्यो सङ्गठनहरू क्रमशः चाहिँ नि उसले सिरियामा पनि ठोक्यो, लेबनानमा पनि चाहिँ ठोक्यो होइन।
गाजापट्टि त ध्वस्तै पार्थ्यो
गाजाको त हिसाब किताबै भएन, त्यो सबै क्रमशः चाहिँ तिनीहरूलाई चाहिँ नि त्यो न्यूनीकरण गर्दै के यो सफाया गर्दै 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 तिनीहरूलाई चाहिँ डोनेसन त इरानले दिन्छ भन्ने कुरो त व्यापक आएको छ नि त। अनि ती सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पन्साउँदै गयो कि पन्साउँदै गएपछि अनि लास्टमा चाहिँ मार हान्यो नि त।
इरानलाई।
अब
अब इरान ध्वस्तै बनाउँछ त त्यहाँको सर्वोच्च नेता अब मार्छ नि त, मार्छ भनेर अमेरिकाले भन्छ।
ए बाबा, लादेनलाई युज एन्ड थ्रो गरिदियो, मारिदियो, त्यहाँदेखि पाकिस्तानमै आएर त्यहाँदेखि गोली पनि ठोकेर मारे होइन, सद्दामलाई झुन्ड्याइदियो, गद्दाफीको हालत के भयो देख्नु भएन?
तर इरानले पनि त मिसाइल त हानेको हानै छ,
ए बाबा छ त हान्छ नि, हुन्छ लाग्दैन त, सबैतिरबाट नाकाबन्दी गरिसकेपछि कति चाहिँ उत्पादन गर्ला त उसले पनि।
मिसाइलहरूको त सहर छ भन्छ।
ए बाबा त उसले पनि मर्ता क्या नै गर्दा, उसले पनि कोसिस त गर्छ नि, आफ्नो चाहिँ नि अस्तित्व सतित्व जोगाउनु त उसले पनि कोसिस त गर्छ नि। त्यतिकै चाहिँ ट्रम्पले चाहिँ तपाईँको सरेन्डर गर भने अब भरमा चाहिँ सरेन्डर गर्छ? गर्दैन नि त। उसलाई पनि भित्रभित्रै चाहिँ तपाईँको अन्य अन्य शक्ति राष्ट्रहरूले पनि तपाईँको चाहिँ सहयोग गर्दैलान्।
इजरायल भनेको सानो देश हो होइन, सानो देशले पनि इरान जत्रो ठुलो देशसँग भिडिरहेको छ अहिले।
ए बाबा, कुरो देश सानो ठुलो भूगोलमा सीमितता हुँदैन कि, उसको प्रविधि के के हो त्यसमा हो नि त। अहिलेको लडाइँमा अहिले यहाँ के सामाजिक सञ्जालमा के के देखिन थाल्यो थाहा छ? नेपालको सेनाको बारेमा के भन्न थाले?
के भन्नु
थल सेनाको त खासै कामै पनि रहेन रहेछ, कामै पनि रहेन रहेछ। अनि सबै चाहिँ अब अहिले त चाहिँ प्रविधि त
अब आकाशबाट युद्ध, रिमोटको भरमा, रिमोट
त्यो किसिमको हुने भयो। अनि भारतसँग पनि लड्न सक्दैन, चिनसँग पनि लड्न सक्दैन, यो सेना किन पाल्नु? जबकि चाहिँ देशद्रोहीहरूलाई सेल्युट गर्दै हिँड्छ, देशद्रोहीहरूका चाहिँ तपाईँको जुत्ताको ताना तुना र बुना चाहिँ तपाईँको चाहिँ यसो चाहिँ पुसपास गर्दै हिँड्छ, बाँध्दै हिँड्छ। अनि यस्तो सेना किन चाहियो भनेर हेर्दा राष्ट्रिय सेनाको तपाईँको चाहिँ अस्तित्वमाथि धावा बोल्न थाले। अब कुरा बुझ्नु भएन। अब यो के हुन्छ भने तपाईँको अहिले चाहिँ एक थरी चाहिँ त्यो जहिले पनि त्यसै गर्छ कि त्यो मान्छेले। मलाई त लाज लाग्छ नाम लिन पनि, एउटा के पहाडी भन्ने मानवाधिकारवादीको एउटा मुखुन्डो लगाएको छ गेरु वस्त्रधारी।
को भन्नु
तपाईँको चाहिँ नि अमेरिकाले तपाईँको चाहिँ बिल क्लिन्टनले भने हुन् है, यो प्रमाण चाहियो भने त्यो गुगलमा खोज्नु होला, अहिले चाहिँ जेपिटी एआई भन्ने आउँछ, त्यहाँ पनि भनिदिन्छन्। रुवान्डामा 3 महिनामा चाहिँ 10.5 लाखभन्दा चाहिँ 10 लाखको चाहिँ हाराहारीमा
रोहिङ्ग्यामा
रुवान्डामा मान्छे चाहिँ नि तपाईँको चाहिँ नि मरे नि त, जातीय द्वन्द्व त्यहाँ इसाईकरण उलाएर।
रुगान्डा।
हामीले चाहेका थियौँ भने त्यो चाहिँ युद्ध बेलैमा चाहिँ हामी रोक्न सक्थ्यौँ भनेको थियो क्लिन्टनले, तत्कालीन चाहिँ अमेरिकी राष्ट्रपतिले। कुरा बुझ्नु भएन? उनीहरूले त्यहाँ नरसंहार गर्दा केही लाग्दैन मुद्दामा हामीलाई। अनि यो टपरटो या यो मानव अधिकारवादी बनाउँदो बोल्दैन, कुन दुलाभित्र छिर्छ अत्तो पत्तो थाहा हुँदैन। अनि अस्ति देख्नुभयो होला नि त नाटक, उत्तर कोरियाले चाहिँ तपाईँको के गर्नु अरे भनेदेखि एउटा चाहिँ नि मिसाइल चाहिँ परीक्षण गर्नु अरे, त्यहाँ हो।
समुद्रमा फ्याँक्यो,
परीक्षण गर्दाखेरि त समुद्रमै त फाल्ने हो नि त,
समुद्रमा फ्याँक्यो, दुई चारवटा माछा मरे,
मरे कि मरेन त्यो पनि छैन।
प्रमाण छैन।
अनि चाहिँ नि यसो दुई चारजना चाहिँ नि शिखण्डीहरूलाई चाहिँ कचाकुचु बोकेर लिएर गएछ र आतङ्कवाद मुर्दाबाद भनेर अहिले त्यही गरिरहेको छ। इरानलाई मात्रै चाहिँ तपाईँको के छ भन्दाखेरि उसले चाहिँ नि एकदम तथानाम गाली गरेर चाहिँ नि तपाईँको चाहिँ नि प्ले कार्ड बोकेर चाहिँ नि हिँडिरहेको छ। भनेपछि पहिले चाहिँ तपाईँको चाहिँ इरानले चाहिँ तपाईँको चाहिँ नि मिसाइल बनायो कि हतियार बनायो कि अथवा इजरायलले बनायो अथवा अमेरिकाले बनायो, नियम भने त सबैलाई बराबर हुन्छ नि त। अनि पहिले हाने त तपाईँको इजरायलले नै हो नि इरानमा।
इजरायल इरानमा।
अनि त्यो त आक्रमणको प्रत्याक्रमण घर हो, त्यो आफ्नो ठाउँमा होला। तर मानव अधिकार
तपाईँको घरमा गएर म ढुङ्गा हान्यो भने तपाईँले पनि मेरो घरमा ढुङ्गा हान्नुहुन्छ क्या,
मेरो भनेको तात्पर्य के हो भने कुनै पनि कर्मी भइसके पछाडि निष्पक्ष र तटस्थतामा ध्यान दिँदैन भने नि अन्न नखानु आछी खानु भन्छु म यस्ता हरेकलाई।
छिमेकी छौँ भने क्या।
त्यस्तो पनि हुन्छ कहीँ? अनि हिजो चाहिँ तपाईँको कथित चाहिँ 10 वर्ष धनयुद्धमा पनि के भन्छ नि अधिकार कर्मीहरू थाहा छ। अनि माओवादीलाई त्यो ड्याङ ड्याङ ब्यारेकमा हान्दाखेरि है त्यो त उनीहरू त क्रान्ति गर्न हिँडेको हान्छ नि त, सेना प्रहरीले क्या त्यसरी चाहिँ माओवादीलाई लखेटी लखेटी मार्न पाइन्छ के भन्नु खोजेको भने पछाडि कसको चाहिँ तपाईँको चाहिँ संरक्षणमा चाहिँ यहाँका चाहिँ अधिकारकर्मी अनि ती चाहिँ माओवादीहरू चाहिँ कसको संरक्षणमा चाहिँ देशमा आतङ्क बचाउन आएका छन्, यीबाट प्रश्न हुँदैन। कुनै पनि आतङ्कवादलाई
भनेपछि जस्तो अब यो इरान र इजरायलको लडाइँ, जस्तो यहाँ अधिकार कर्मीहरूको कुरा छोड, डलरमा बिक्नेहरूको कुरा छोडिदिउँ क्या, तर इरान र इजरायलको लडाइँमा अब इजरायलसँग इरान हार्यो भने मध्यपूर्वको राजनीतिक अवस्था के हुन्छ?
होइन, मैले तपाईँलाई प्रश्नै भने त अहिलेसम्म जति सबै होइन
जस्तो मध्यपूर्वमा कतार, साउदी, दुबई, बहराइन चाहिँ अब जति पनि युएई जति पनि देश छन् नि, त्यसमा एउटा मात्रै देश भनेको स्वावलम्बी भनेको इरान मात्रै,
होइन, तपाईँले अझै मेरो आशा तपाईँले दिएको जम्मा चाहिँ मैले एन्सर नै अघि दिइसकेँ त।
अमेरिकाको पपेट नभएको देश।
अरब राष्ट्रका सबै चाहिँ जति पनि छन् नि देशहरू सबै लागे के इजरायलका विरुद्ध। 3-4 चारवटा लडाइँ जति भयो नि कुनैमा पनि इजरायलले हानेन के। प्रत्येक जनता सेना हो त्यहाँको, अनिवार्य सैनिक तालिम दिनुपर्छ। यहाँ चाहिँ तपाईँको 10 वर्ष चाहिँ कति चाहिँ जनयुद्ध धनयुद्ध हुँदाखेरि छ नि आफ्नो चाहिँ श्री सम्पत्ति आफ्नो चाहिँ स्वास्नी छोराछोरी चाहिँ लिएर चाहिँ सुरक्षित चाहिँ अमेरिका युरोपतिर कता कता पलायन भएको थियो नि। अनि शान्ति भएपछि म देश बनाउन आएको राजनीतिमा भन्दै आउँछन् नि। संसारको एउटा यस्तो देश हो इजरायल, त्यो देश मात्रै चाहिँ त्यो देशका जनता संसारभरि छरिन्छन् नि के के उसमा होइन। लडाइँ भयो भने सबै आफ्नो देशमा फर्किन्छ, सबै फर्किन्छन् राष्ट्रको अस्तित्व जोगाउनको लागि।
भनेपछि अब संसारमा यहुदीहरूको देश एउटै मात्रै त हो, इजरायल।
राष्ट्र के उनीहरूले बुझेका छन्, त्यही त भन्दैछु। उनीहरूले चाहिँ राष्ट्र किन चाहिन्छ भन्ने कुरो चाहिँ बुझेका छन् के
जस्तो सेकेन्ड वर्ल्ड वारमा यहुदीहरूमाथि युरोपभरि नै अन्याय, बर्बर अन्याय अत्याचार भयो हिटलरको शासनमा। यहुदीहरूको एउटा
होइन। यहाँ सुन्नु न, यो के के भयो कसो कसो अर्को एपिसोडमा म भनिदिउँला होइन। यो कुरो चाहिँ तपाईँको अहिले भर्खर छ्यास बोलिदिएर चाहिँ सकिँदैन, जनताले प्रश्न
सकिँदैन। यसको चाहिँ हामीले पोडकास्ट सेटअप बनाउँछौँ, त्यहाँ बहस गर्छौँ।
त्यसमा चाहिँ गरौँला केही छैन।
आजलाई छुट्छौँ। ल नमस्कार,
ल धन्यवाद,
समय दिनुभयो, आभारी छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।